जयमसिह। परमेश्वरको आराधनाको लागि धन्यवाद अनि यो समयको लागि दिनुभएको लागि धन्यवाद। परमेश्वरको महिमा भएको होस्। र गत हप्ताहरूमा हामी परमेश्वरको वचनबाट क्रमिक रूपले अध्ययन गरिरहेका छौँ। हामीले बाइबलका खण्डहरूका मुख्य भागहरूलाई हेर्दैछौँ। हामी पुरानो नियमका केही मुख्य मुख्य प्रमुख खण्डहरू हामी हेर्दै हामी नयाँ नियममा प्रवेश गर्नेछौँ। गएको हप्ता हामीले उत्पत्तिको पुस्तक 9 अध्यायबाट हेरेका थियौँ। त्योभन्दा अगाडि उत्पत्तिको पुस्तक 6 अध्यायबाट नोआ र जल प्रलयको कथा हामीले हेरेका थियौँ। र 9 अध्यायमा आइपुग्दाखेरि हामीले त्यहाँ परमेश्वरले अब्राहम र तिनका छोराहरूलाई, तिनको परिवारलाई जहाजबाट निस्केपछि फल्दै फुल्दै वृद्धि हुँदै सम्पूर्ण पृथ्वीमा भर्दै जाने आशिष दिनुभएको थियो। तर जब मानिसहरू बढ्दै गए, सङ्ख्यामा उनीहरू धेरै भए, पछि गएर उनीहरूले 11 अध्यायमा आइपुग्दा उनीहरूले भने हामी चाहिँ त्यतातिर नचरियौँ, हामी एकै ठाउँमा बसौँ, हामी एउटा बृहत धरहरा बनाऊँ र हामी त्यसैमा बसौँ, हामी स्वर्गसम्म पुग्ने धरहरा बनाऊँ भने उनीहरूले मनमा विचार गरे र उनीहरूले आपसमा सल्लाह गरे र त्यसरी त्यो धरहरा बनाउन सुरु गरे। यो राम्रो जस्तो लागे पनि उनीहरूले एक आपसमा सँगै बस्ने, चारैतिर जाने बस्ने एउटा भातृप्रेम र असल सङ्गठन जस्तो लागे तापनि यो चाहिँ परमेश्वरको विरुद्धमा थियो। किनकि परमेश्वरले भन्नुभयो यिनीहरूलाई फल्दै फुल्दै वृद्धि हुँदै सम्पूर्णमा भरिँदै पृथ्वी आबाद गर्नलाई र मानिसहरूद्वारा भरिनलाई सृष्टि गर्नुभयो। तर ती मानिसहरूले एकै ठाउँमा रहने विरोध कोसिस गर्दा उनीहरूले केवल एक ठाउँमा बस्ने कुरा मात्र गरेका थिएनन्, तर परमेश्वरको विरोध गर्दै थिए। अर्थात् परमेश्वरले तिनीहरूलाई वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाने आशिष राखिदिनु भएको थियो, त्यसलाई उनीहरूले इन्कार गर्दै थिए, त्यसको विरुद्धमा काम गर्दै थिए। यसरी धेरैवटा कामहरू कहिलेकाहीँ मानिसको नजरमा असल राम्रो जस्तो लागे तापनि त्यो परमेश्वरको वचन, परमेश्वरको आज्ञा, परमेश्वरको आशिष विपरीत हुनसक्छ र त्यस कुराले चाहिँ जीवनमा आशिष ल्याउँदैन। जसरी बाबेलको धरहरामा परमेश्वर ओर्लनु भयो र उनीहरूको भाषा खलबल पारिदिनु भयो, उनीहरू एउटा भाषा जातिको सट्टामा अब धेरै भाषाहरू बोल्ने भिन्न भिन्न जातिहरू भए, अनि त्यहीँबाट उनीहरू एकाअर्कामा वैरभाव खडा भयो, अनि तिनीहरू चारैतिर छरिए। उनीहरू पहिला आफ्नै यो धरहरा बनाउन छोड आज्ञालाई पाल्नु पहिले चारैतिर छरिएको भएदेखि उनीहरूमा यो भिन्न जाति र भाषा हुने श्राप आउने थिएन। तर उनीहरूले परमेश्वरलाई च्यालेन्ज दिएको हुनाले, उहाँको वचन पालन नगरेको हुनाले मानिसहरूमा धेरै जाति धेरै भाषाहरू भयो। एउटा जातिले अर्को जातिलाई, एउटा भाषा बोल्नेले अर्को भाषा बोल्नेलाई तुच्छ ठान्ने, अवहेलना गर्ने, अन्याय गर्ने, दबाउने जस्ता कुराहरूको सुरुवात भयो। यसरी यो एउटा समस्या भएको हामी देख्छौँ उत्पत्ति 11मा। तर आज हामी चाहिँ उत्पत्ति 12 अध्यायमा आउँछौँ। उत्पत्ति 12 अध्यायमा आइपुग्दाखेरि परमेश्वरले एकजना व्यक्तिलाई चुन्नु भएको कुरा हामी देख्छौँ। उत्पत्ति 12मा आइपुग्दा परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। यसरी एकजना व्यक्ति, अब्राहम नाम गरेको एकजना व्यक्तिलाई परमेश्वरले चुन्नु भएको, बोलाउनु भएको कुरा हामी यहाँ देख्छौँ। तर त्यति बेला यो अब्राहम अरू मानिसहरूभन्दा असल, धर्मी, पवित्र भएको हुनाले होइन, तर तिनी पनि मूर्ति पूजक थिए। उनको घरानाले मूर्ति पूजा गर्थे। यो 24 अध्यायको 2 पदमा यसरी लेखेको छ, सबै मानिसहरूलाई भने उहिले अब्राहम र नाहोरका बुवा तेरह पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्थे। तिनको परिवार, तिनको बुवा नाहोर र उनको परिवारहरूले परमेश्वरलाई चिन्दैनथे, साँचो परमेश्वरलाई जान्दैनथे र तिनीहरू संसारका देवहरू पुज्ने मूर्ति पूजकहरू थिए। तापनि परमेश्वरले अब्राहमलाई त्यस्तै घरानाबाट बोलाउनु भयो। अनि यो काम गरेर परमेश्वरले यो अब्राहमको बोलावट चाहिँ अब्राहमको धार्मिकता, अब्राहमको असलपन, अब्राहमकोमा भएको केही गुणहरूको कारणले होइन, यो केवल परमेश्वरको कृपा र परमेश्वरको अनुग्रहबाट अब्राहमलाई बोलाउनु भएको हो भन्ने। परमेश्वरले अब्राहमलाई बोलाउनु हुँदा उनी मूर्ति पूजा घरानाका थिए, तर पनि परमेश्वरले अब्राहमलाई छान्नुभयो। यसबाट उहाँले यो बोलावटको कुरा चाहिँ केवल परमेश्वरको अनुग्रह हो, उहाँको कृपा हो। उहाँले जसलाई चाहे त्यसलाई बोलाउनुहुन्छ, जसलाई चाहे उहाँले त्यसलाई आफ्नो अभिप्राय खडा गर्नुहुन्छ, उसलाई आशिष दिनुहुन्छ, उसमाथि आफ्नो योजनाहरू पुरा गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। उहाँले अब्राहमलाई बोलाउनु भयो अनि उहाँले दुई पदमा यसो भन्नुभयो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु, तँ आशिषको मूल हुनेछस्। 3 पद, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो अनि यो समयमा अब्राहम चाहिँ वृद्ध हुँदै थिए, उनी उमेरमा पाको भइसकेका थिए, उनकी पत्नी पनि पाको भइसकेकी थिइन्। त्यति बेलासम्म तिनीको कुनै सन्तान थिएन, किनभने अब्राहमकी पत्नी सारा बाँझे थिइन्। अनि यो समयमा उहाँले अब्राहमलाई भन्नुभयो, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। जसलाई चाहे त्यसलाई जुनसुकै आशिष वा इनाम दिन सक्नुहुन्छ। उहाँले अब्राहमलाई यो अवस्थामा आएर सन्तान दिने प्रतिज्ञा गर्नुभयो। सम्भवतः अब्राहमको जवानी अवस्थामा नै उहाँले सन्तान दिनुभएको भए अब्राहमले यो परमेश्वरबाटै आएको भन्ने कुराको आशिषको महसुस गर्न सक्ने थिएन नि, किनकि यो सामान्य कुरा हो भन्ने उनलाई लाग्थ्यो। तर परमेश्वरले तिनलाई जुन बेलामा तिनको जवानी अवस्था बितेर गयो अनि तिनी वृद्ध हुँदै थिए, यो समयमा तिनलाई आशिष दिने प्रतिज्ञा परमेश्वरले गर्नुभयो। तिनीबाट एउटा सन्तान, एउटा ठुलो जाति खडा गर्ने दिनुभयो। अनि त्यति मात्र होइन, अब्राहमलाई उहाँले जसले आशिष दिन्छ त्यसले आशिष पाउनेछ, अनि जसले अब्राहमलाई श्राप दिन्छ त्यसले श्राप पाउनेछ भन्नुभयो। अनि अर्को कुरा चाहिँ अब्राहमको नाउँलाई प्रसिद्ध गराउने कुरा गर्नुभयो। त्यसपछि अब्राहमद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसरी अब्राहमको वंशबाट एउटा उद्धारकर्ता आउनुहुनेछ र उहाँ उद्धारकर्तामाथि विश्वास गर्नेहरू प्रत्येकले आशिष पाउनेछन् भन्ने कुराको प्रतिज्ञा परमेश्वरले अब्राहमलाई दिनुभयो। हामी उत्पत्तिदेखि सुरुको अध्यायदेखि नै हामीले हेर्दै आइरहेका छौँ। तेस्रो अध्यायमा आइपुग्दाखेरि जब आदम र हव्वाले पाप गरे, परमेश्वरले तिनीहरूलाई उत्तिखेरै मृत्युदण्ड दिन सक्नुहुन्थ्यो, उत्तिखेरै तिनीहरूलाई नरकको दण्डमा पठाउन सक्नुहुन्थ्यो। तर पनि परमेश्वरले अब्राहमलाई, माफ गर्नुहोस्, आदम र हव्वालाई प्रेम गर्नुभयो। उहाँले सम्पूर्ण मानिस जातिलाई प्रेम गर्नुभयो। आदम र हव्वालाई उत्तिखेरै मृत्युदण्ड दिनुको सट्टा तिनीहरूबाट एउटा सन्तान आउने प्रतिज्ञा दिनुभयो। स्त्रीबाट जन्मेको सन्तानले शैतानको शिर कुच्याउनेछ भनेर उहाँले आउनेवाला मसीहको बारेमा तिनीहरूलाई बताउनु भयो। त्यसपछि यसरी उहाँले आफ्नो उद्धारकर्ताको बारेमा प्रश्न पार्दै पार्दै आउनुभयो र अब्राहमसम्म आइपुग्दा अब यो उद्धारकर्ता चाहिँ अब्राहमकै वंशबाट आउने प्रतिज्ञा उहाँले अब्राहमलाई दिनुभयो। यसकारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले, लोत पनि तिमीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। यसरी अब्राहम 75 वर्षको वृद्ध भइसकेको अवस्थामा परमेश्वरले अब्राहमलाई बोलाउनु भएको थियो र परमेश्वरले यसरी उनीमाथि आशिषको प्रतिज्ञाहरू दिनुभएको। 75 वर्ष अर्थात् तिनी वृद्ध अवस्था भइसकेको बेलामा तिनीबाट अब कुनै सन्तान हुँदैन होला भने अब्राहमले मन मारिसकेको समयमा परमेश्वरले अब्राहमबाट एउटा सन्तान मात्र होइन त एउटा ठुलो जाति खडा गर्ने प्रतिज्ञा दिनुभयो। त्यति मात्र होइन, अनि अब्राहमकै वंशबाट संसारमा आशिष आउने प्रतिज्ञा उहाँले दिनुभयो। यहाँ परमेश्वरले अब्राहमलाई बोलाउँदाको अवस्था हामी हेरौँ पहिलो पदमा फेरि एकचोटि। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश, उनले आफ्नो देश छोडेर निस्किनु पर्थ्यो, तेरो कुटुम्ब, उनले आफ्नो कुटुम्ब नातेदारहरूलाई छोडेर निस्किनु पर्थ्यो, तेरा पिताको घरबाट निस्केर जुन देशमा तँलाई देखाउँछु त्यहाँ जा। उनी पिता बापको परिवारबाट पनि उनी अलग हुनुपर्थ्यो। हामी यो 12 अध्याय आउनुभन्दा अगाडि नै 11को अन्तिममा हामी देख्छौँ अब्राहम र अब्राहमको परिवारलाई लिएर अब्राहमको बुबा तेरहले कनान देश जानलाई यात्रा गरिसकेको कुरा हामी देख्छौँ। तेरह आफ्ना छोरा अब्राहम, हारानको छोरो आफ्नो नाति लोत, अब्राहमकी पत्नी आफ्नी बुहारी साराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरू निस्के, तर तिनीहरू हारानमा पुगेपछि त्यहाँ नै बसोबास गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारानमा मरे। अब्राहमको बुवाले नै अब्राहम र अब्राहमको परिवारलाई लिएर पहिलेबाटै यहाँ निस्केको हामी देख्छौँ। अनि यो घटनामा हामी के देख्छौँ भनेदेखि यो समयमा जब अब्राहमको बुवा आफ्नो साथमा हुन्थे त्यति बेला यो यात्राको नेतृत्व चाहिँ अब्राहमले गरिरहेका हुने थिएनन्, अब्राहमको बुवाले नेतृत्व गरिरहेको हुने थियो। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। अब्राहम चाहिँ अनुग्रहको एउटा इक्जाम्पल, उदाहरण हुन् भने, अनि तेरह अब्राहमको बुवा चाहिँ उनका पुरानो जीवन अर्थात् पुरानो जीवनको एउटा चाहिँ स्वभावको चित्र हो। अनि जबसम्म हाम्रो बोलावट भए तापनि पुरानो जीवनले, पुरानो स्वभावले हामीलाई अगुवाई गरिरहेको हुन्छ, नियन्त्रण गरिरहेको हुन्छ, त्यसको अधीन र अगुवाईमा हामी चलिरहेका हुन्छौँ, तब हामी प्रतिज्ञा स्थानमा पुग्न सक्दैनौँ भन्ने कुरा हामी यहाँ देख्छौँ। अब्राहम आफ्नो बाबुको नेतृत्व र अगुवाईमा उनी जाउन्जेलसम्म उनी कनानमा पुग्न सकेनन्। उनीहरू कनान जानै निस्केका थिए। हामी 11:31 पदमा हेर्छौँ, कनान देश जानलाई तिनीहरू निस्के, तर तिनीहरू कनान पुग्न सकेनन्। तिनीहरू अर्कै ठाउँमा पुगे, अर्थात् हारान भन्ने देशमा पुगे र त्यहीँ बसोबास गरे। उनीहरू कनान अब जान सकेनन्। तर जब तेरहको मृत्यु भयो त्यसपछि मात्रै अब्राहम त्यहाँबाट निस्केर कनान जान सकेको कुरा हामी यहाँ देख्दछौँ। यस कुराले हामीलाई परमेश्वरको अनुग्रहको बोलावटमा जब हाम्रो आफ्नै शारीरिकता र पुरानो स्वभावले नियन्त्रण गरिरहेको हुन्छ, तब यो आत्मिक कनानमा हामी पुग्न सम्भव छैन भन्ने कुरा यसले देखाउँदछ। परमेश्वरले अब्राहमलाई तेरो घराना घरबाट कुटुम्बहरू छोडेर अनि देश छोडेर निस्केर आइज भन्नुभयो। तर अब्राहमले यहाँ आफ्नो साथमा लोतलाई पनि सँगसँगै लिएर गएको कुरा हामी यहाँ देख्दछौँ। 4 पद। लोत चाहिँ अब्राहमका भतिज थिए, उनी टुहुरा थिए, उनको बाउ मरिसकेका थिए। यस कारणले गर्दा उनले लोतलाई प्रेम गरे। उनले परदेश जाँदाखेरि कुनै समस्या आयो भने यो आफ्नै भतिज भयो भने केही मद्दत गर्ला भन्ने आशा राखेको हुनसक्छ, अथवा उनले लोतलाई प्रेम गरेको हुनसक्छ, यसलाई किन छोड्ने, यसलाई म सँगै लिएर हिँड्छु भनेर प्रेम गरेको पनि हुनसक्छ। उनले प्रेम गरेको होस् अथवा उनबाट उनी सहयोगको आशा राखेको होस्, उनले लोतलाई त्यहाँबाट लिएर निस्किन्छन्। तर परमेश्वरले अब्राहमलाई बोलाउनु हुँदा उनको घराना परिवार सबैलाई छोडेर बोलाउनु भएको थियो। यो कुरा चाहिँ यहाँनिर अब्राहमले पालन गरेको हामी देख्दैनौँ। उनले साथमा लोतलाई लिएर निस्केका छन्। अब्राहमकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हरानमा प्राप्त गरेका मान्छेलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राहम त्यस देशबाट भएर सकेममा भएको मोरेको फलाटको रुख भएको ठाउँमा पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। यसरी अब्राहम परमेश्वरले बोलाउनु भयो। त्यस बेलासम्म तिनलाई आफू कहाँ जाने, कता जाने भन्ने कुरा केही ज्ञान थिएन। पुस्तक 11 अध्यायको 8 पदले यसरी भन्छ, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गएका थिए त्यो उनलाई थाहा थिएन। 9 पद, विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। अब्राहम सँगसँगै उनी प्रतिज्ञाको हकदार थिए। 10 पद, किनकि उनले एउटा जग भएको सहर प्रतीक्षा गर्थे जसलाई बनाउनुहुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। यो खण्डबाट हामी थाहा पाउँछौँ अब्राहमलाई जब परमेश्वरले बोलावट गर्नुभयो, बोलाउनु भयो, यो समयमा अब्राहमलाई आफू कता जाने हो भन्ने कुरा थाहा थिएन, कुन देश जाने हो भन्ने कुरा थाहा थिएन, के हुनेछ भन्ने कुरा थाहा थिएन। उनीलाई कहिले पनि थाहा नभएको ठाउँ उनी जानलाई निस्के। उनलाई यति मात्रै थाहा थियो कि मलाई परमेश्वरले बोलाउनु भयो, मलाई परमेश्वरले आफ्नो देश कुटुम्ब परिवारबाट निस्केर आइज भन्नुभयो, अनि मलाई चाहिँ उहाँले एउटा देशमा कनान देशमा जा भन्नुभएको छ। यति मात्रै उनलाई थाहा थियो। कुन बाटो जाने हो, कताबाट जाने, परिस्थितिहरू आउनेछन्, कस्तो अवस्थाहरू आउनेछन्, कति गाह्रो हुनेछ वा कति सजिलो हुनेछ, यी कुनै कुरा उनलाई थाहा थिएन। उनलाई एउटै कुरा थाहा थियो, मलाई परमेश्वरले भन्नुभएको छ, म अब जानेछु। यसरी उनी त्यहाँबाट निस्के, आफ्नो पत्नी साराई, भतिजा लोत सबै कुरालाई लिएर उनी निस्के। यहाँसम्म आउँदा अब्राहममा भएको हामी एउटा विश्वासलाई हामी देख्छौँ। उनले एउटा विश्वास गरे कि परमेश्वरले मलाई बोलाउनु भयो अनि परमेश्वरले मलाई एउटा देशमा जा भन्दै हुनुहुन्छ। उनले त्यहाँ अगाडि पछाडि केही सोचेनन्, उनी परमेश्वरमाथि भरोसा गरे, त्यहाँबाट निस्के। तर पनि उनमा अझै पनि हामी एउटा कमजोरी देख्छौँ। त्यो कमजोरी के हो भने उनले साथमा लोतलाई पनि सँगसँगै लिएर हिँडेको हामी देख्छौँ। 8 पद, त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे। बेथेलकोलाई पश्चिम र यही सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नामको पुकार गरे। अनि अब्राहम अझ यात्रा गर्दै नेगेब भनिने दक्षिण देशतिर गए। यसरी अब्राहम परमेश्वरको बोलावट अनुसार प्रतिज्ञा गरिएको देश कनान देशमा उनी पुगे र अनि उनी त्यहाँ बसोबास गर्न लागे। अब तर अब्राहमको जीवनमा यो बेलामा एउटा सङ्कष्ट आएको हामी देख्छौँ। 10 पददेखि लिएर 20 पदसम्म पढ्यौँ भने अब्राहमको जीवनमा एउटा समस्या आएको हामी देख्छौँ। यो समस्यामा अब्राहमले कस्तो व्यवहार गरे भन्ने कुरा हामी पढ्नेछौँ। अनि त्यस देशका अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नी पत्नी सारालाई भने, हेर, तिमी हेर्नमा सुन्दरी छौ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्छन्, यो त त्यसकी पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ, तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। जब अब्राहम मिश्रमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे। अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे र तिनलाई फारोको महलमा लगे। तिनको खातिर फारोले अब्राहमसँग राम्रो व्यवहार गरे। अब्राहमलाई भेडा, गाईबस्तु, कमारा, कमारी, गधा र ऊँटहरू। यो समयमा आइपुग्दाखेरि अब्राहम कनानमा भइरहेको बेलामा बसिरहेको समयमा त ठुलो अनि त्यहाँ खानेकुरा थिएन। अनि अब्राहम चाहिँ अब खानेकुराको खोजीमा आफ्नो जीवन बचाउनको निम्ति त्यहाँबाट उनी मिश्र देश अर्थात् इजिप्ट देशमा उनी पुगे। तर यो समयमा पनि अब्राहमले के भन्छ भने आफ्नो पत्नीलाई, तिमी हेर्नमा असाध्यै सुन्दरी छौ। अब्राहमको पत्नी यति बेला लगभग अब्राहम कनानमा प्रवेश गर्दा उनी 75 वर्षका थिए। अब्राहमको पत्नी अब्राहम भन्दा लगभग 9 वर्ष कान्छी थिइन्। त्यस कारणले गर्दा अब्राहमको पत्नी यो समयमा 64 भन्दा बढी भइसकेकी थिइन्, तर पनि उनी हेर्नमा सुन्दरी थिइन्। यो अब्राहमलाई मात्रै सुन्दरी लागेको होइन रहेछ, किनकि जब उनीहरू मिश्रमा पुग्छन् तब त्यहाँ मिश्रका राजाका अधिकारीहरू, राजाका चाप्लुसी गर्ने मान्छेहरूले पनि उनलाई अत्यन्त सुन्दरी देख्छन् र राजाका उनलाई पुर्याउन पाएदेखि ठुलो इनाम बक्सिस पाउने अपेक्षाले उनीहरूले त्यसलाई राजा कहाँ पुर्याउँछन्। यसरी अब्राहमको पत्नी राजदरबार मिश्रको राजा कहाँ लगेको कुरा हामी देख्छौँ। तर यो बिचमा आइपुग्दाखेरि अब्राहमले एउटा कुरा उनको पत्नीलाई भन्छन्, तिमी हेर्नमा असाध्यै सुन्दरी छौ, जब मिश्रले देख्छन् तब तिनीहरूले मलाई मार्लान् र तिमीलाई चाहिँ लैजालान् भन्ने भय अब्राहममा उत्पन्न हुन्छ। अनि यो घटनासम्म आउँदाखेरि हामी अब्राहमको पनि जुन 12 अध्यायको 1-3 पदमा परमेश्वरले जुन प्रतिज्ञा दिनुभयो, त्यसपछि अब्राहमलाई जुन प्रकारको विश्वास आयो, परमेश्वरले बोलेका कुराहरू गर्नुहुनेछ भनेर उनी थाहै नभएको ठाउँहरूमा जानलाई उनी बाटो थाहा नभए तापनि कता जाने कुनै गन्तव्यको कुरा थाहा नभए तापनि उनी त्यहाँबाट निस्केको कुरा हामी देख्छौँ। त्यस्तो विश्वास हामी देख्छौँ चौथो पदमा आउँदाखेरि। तर जब फेरि यहाँ समस्या आयो, अनिकाल आयो, अभाव भयो, उनी परदेशमा थिए, त्यति बेला उनी एक्लै थिए। त्यो समयमा उनको त्यो विश्वास चाहिँ डगमगाएको हामी यहाँ देख्छौँ। अब्राहमले के भन्छन्, मलाई मार, परमेश्वरले उनीमाथि प्रतिज्ञा दिनुभएको छ, अनि यो प्रतिज्ञा त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ, त्यसकारण मलाई कसैले मार्न सक्दैन भन्ने विश्वास उनमा यति बेला थिएन। यसले तपाईँ हाम्रो जीवनमा पनि यो देखाउँछ, जब हामी विश्वास हामी परिपक्वतामा हुन्छौँ, तर पनि कति समस्या आउँछन्, अभावहरू आउँछन्, धेरै प्रकारका अभावहरू हुनसक्छ। अनि त्यति बेला हाम्रो विश्वास कति कमजोर हुन्छ, जब हामी परदेशमा हुन्छौँ, एक्लो हुन्छौँ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अब्राहमको विश्वास यहाँनिर कमजोर भएको छ। अनि नभन्दै उनी मिश्रमा प्रवेश गरे। राजाले उनको पत्नीलाई दरबारमा झिकाए। अनि अब्राहम चाहिँ अब्राहमको पत्नी साराको दाजु हो भन्ने ठाने राजा फारोले। अनि उनलाई धेरै धन सम्पत्ति, गाई बस्तु, भेडा बाख्रा, कमारा कमारी आदि गधा र ऊँटहरू दिए। तर परमेश्वर विश्वास चाहिँ के हुनुहुन्छ? यहाँसम्म आउँदा अब्राहमको विश्वास चाहिँ डगमगाएको, अब्राहमको परमेश्वरप्रतिको विश्वास चाहिँ सकिएको हामी देख्छौँ। उनले आफ्नो जीवन बचाउन अब मैले नै केही गर्नुपर्छ, मैले परमेश्वरमा भरोसा गरेर मात्रै पुग्दैन, मैले आफैले केही गर्नुपर्छ भन्ने कुरा यहाँ गरेको हामी देख्छौँ। उनले आफ्नो कोसिस, आफ्नो बुद्धि प्रयोग गरेको हामी देख्छौँ। म बाँचेँ भने त के सोचे होला, सायद म अर्कै कुनै होला, त्यहाँबाट चाहिँ अनि सन्तानहरू होलान्, त्यही सन्तानलाई परमेश्वरले आशिष दिनुहुन्छ होला सोचे होला अथवा के सोचे। तर उनले जे होस् यहाँनिर परमेश्वरमाथि पूर्ण भरोसा गर्न सकेनन्। तर परमेश्वरले अब्राहमलाई त्याग्नु भएको थिएन। अब्राहम त्यति बेला एक्लै थिए, उनी मिश्र देशमा थिए, उनी परदेशमा थिए, तर पनि परमेश्वरले तिनलाई त्याग्नु भएको थिएन।
प्रभुले अब्राहमकी पत्नी सारैको कारण फारो र उनको परिवारमाथि भयानक विपत्ति पठाउनुभयो। यसकारण फारोले अब्राहमलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ? तिमी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? तिमी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ? यसैले मैले तिमीलाई मेरो पत्नी हुनलाई लगेको। अब हेर, तिम्रो पत्नी यहाँ छिन्, तिनलाई लिएर जाऊ। अनि फारोले आफ्ना मानिसहरूलाई तिनीहरूको विषयमा हुकुम गरे। तिनीहरूले अब्राहमलाई तिनकी पत्नी र तिनसँग भएका सबै थोकहरू समेत पठाइदिए। र परमेश्वरले नै यहाँनिर हस्तक्षेप गर्नुभयो। परमेश्वरले अब्राहमको वास्ता गर्नुभयो। परमेश्वरले अब्राहम र तिनको पत्नी सारालाई सम्झाउनु भयो र जसलाई यो राजा फारोले आफ्नो दरबारमा आफ्नो पत्नी बनाउन लगेको थियो उसमाथि ठुलो विपत्ति गर्नुभयो। यो चाहिँ उहाँको चुनिएको व्यक्ति अब्राहमको पत्नी हो भनेर उहाँले परमेश्वर आफैले प्रकट गरिदिनु भयो राजालाई। तर अब्राहमले यहाँ बताएका थिएनन्। अनि त्यसपछि जब यो त अब्राहमको पत्नी रहेछ, यसलाई मैले छोएँ भने परमेश्वरबाट ठुलो विपत्ति आउनेछ भन्ने कुरा राजालाई थाहा भयो। तब उनले अब्राहमलाई धेरै धन सम्पत्तिहरू सहित, उनसँग भएका चिजहरू सहित अब्राहम र सारालाई त्यहाँबाट बिदा गरे। यो घटनासम्म आउँदाखेरि हामी अब्राहमको विश्वास देख्छौँ। हामी 12 अध्यायको सुरुका पदहरूमा परमेश्वरले बोलाउनु भयो, कहाँ जाने, कुन दिशातिर जाने, कति दिन लाग्छ, केही थाहा नभए तापनि उनी त्यहाँबाट निस्केर यात्रा गरेका हुन्छन्। उनको एउटा विश्वास हामी देख्छौँ। तर फेरि जब उनमाथि समस्या आयो, खानेकुराको अभाव भयो, त्यति बेला उनी परदेशमा एक्लो रहनु परे, कोही साथीहरू थिएनन्, उनी एक्लै थिए। त्यो समयमा उनले चाहिँ आफ्नै बुद्धिले आफूलाई बचाउने कोसिस गरे। र परमेश्वरले अब्राहमले ठिकै गरिस् तैँले भनिहालिस्, अब त्यस्तै होस् भन्नु भएन। उहाँले कहिले पनि मानवीय बुद्धिलाई, मान्छेले गरेको बुद्धिलाई त्यही अवस्थामा छोडिदिनु भएन। तर उहाँले अब्राहमको बुद्धि फेल हुन दिनुभयो। परमेश्वर आफैले हस्तक्षेप गर्नुभयो। उहाँले अब्राहम र तिनको पत्नीलाई बचाउनु मात्र भएन, तर तिनीहरूलाई धेरै सहित त्यहाँबाट निकालेर ल्याउनु भयो। तपाईँ र मेरो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले हामीलाई बोलाउनु भयो अनि आफ्नै तरिकाले हिँड भनेर छोडिदिनु भएको छैन। उहाँ तपाईँ र मेरो अघि र पछि, बायाँ र बायाँ सधैँभरि हुनुहुन्छ। जसरी अब्राहम कनानबाट अनिकालको कारण आफ्नो प्राण बचाउन मिश्र देशमा गएको समयमा पनि परमेश्वरले अब्राहमलाई त्याग्नु भएको थिएन। परमेश्वर अब्राहम सँगसँगै हुनुहुन्थ्यो। उहाँले अब्राहमको प्रतिज्ञा भुल्नु भएको थिएन। तँलाई मैले प्रतिज्ञा दिएको थिएँ, तर तैँले अब आफ्नै तरिकाले बाँच्ने कोसिस गरिस्, तर मैले तँलाई छोडिदिएँ भनेर उहाँले अब्राहमलाई छोड्नु भएन। अब्राहमले यो समयमा परमेश्वरलाई विश्वास गर्न नसके पनि, उहाँको प्रतिज्ञामाथि भरोसा गरेर जिउन नसके तापनि, आफ्नै बुद्धि र कोसिसले काम गरेको भए तापनि परमेश्वरले अब्राहमलाई त्याग्नु भएन। उहाँले अब्राहमलाई सहायता गर्नुभयो, उहाँले अब्राहमलाई बचाउनु भयो। उहाँले आज पनि तपाईँ र मलाई त्यसै गरी हामीले कतिपल्ट परमेश्वर मसँग हुनुहुन्न होला, यो सङ्कष्टमा बस्नलाई म आफैले केही गर्नुपर्छ भन्ने आफ्नो बुद्धि कोसिस प्रयोग गरे तापनि परमेश्वरले हामीलाई त्याग्नुहुन्न। उहाँले नै हामीलाई बचाउनुहुन्छ, हाम्रो बुद्धिले बचाउन सक्दैन। जसरी अब्राहमलाई तिनको बुद्धिले बचाउन सकेन, त्यसै गरी हामीलाई हाम्रो बुद्धि कोसिसले बचाउन सक्दैन। यसै कारण यर्मिया 17 अध्यायमा लेखेको छ, श्रापित होस् त्यो मानिस जसले मान्छेमाथि र आफ्नै बल बुद्धिमाथि भरोसा गर्छ। 17 अध्यायकै 6, 7, 8 पदले भन्दछ, धन्य हो त्यो मान्छे जसले परमेश्वरमाथि भरोसा गर्छ। त्यो चाहिँ खोलाको किनारमा रोपेको रुख जस्तै हुन्छ। खडेरी आउँछ, समस्याहरू आउँछन्, तर पनि उसले आफ्नो फल फलाउन छोड्दैन। त्यसै गरी सङ्कष्टहरू आयो, अब्राहमको जीवनमा आएको यो खडेरीमा परमेश्वरले बचाउनु भयो, अब्राहम आफैले होइन। यसकारण आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यही परमेश्वर तपाईँले मेरो परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई जुनसुकै सङ्कष्टको बेला त्याग्नुहुन्न, कहिले पनि नत्याग्ने, कहिले पनि नत्याग्ने प्रभु येशूले तपाईँ अनि हामीलाई दिनुभएको छ। हस्, आजको सन्देशलाई हामी यतिमै राख्नेछौँ। परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। हजुरहरू सबैलाई जयमसिह।